नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर विशेषमा। म सुदीप अधिकारी। हिमशिखर विशेषमा म आज कुराकानी गर्न लाग्दैछु कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टसँग। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सभामुखज्यू नमस्कार अनि स्वागत छ।
नमस्ते नमस्ते।
ठिकै हुनुहुन्छ?
एकदम आराम छ।
के छ आजभोलि प्रदेश सभा केमा व्यस्त छ, के के गर्दै हुनुहुन्छ? कुराकानीको सुरुवात यहीबाट गरौँ।
अब विशेष त यो अधिवेशन भनेको बर्खे अधिवेशन पनि हो र मूलत यो अधिवेशनले बजेट पास गर्ने नै हुन्छ। अब त्यस पछाडि ऐन कानुनहरू पनि पास गर्ने कामहरू हुन्छ, तर मूलत बजेट नै हो।
यो प्रदेश सभा सञ्चालन गर्दै गर्दा नि अहिलेसम्म देखिएको सबैभन्दा जटिल चुनौती के पाउनुभयो तपाईँ सभामुख भएर आइसके पछाडि?
त्यस्तो चुनौती त खास केही छैन। जुन ढङ्गले चुस्त दुरुस्त हुन पर्थ्यो, बनाउन पर्थ्यो, स्वयं जनप्रतिनिधिहरू जनताका आवाजहरू उठाउने सवालमा जुन ढङ्गले प्रस्तुत हुन सक्नु पर्थ्यो त्यो ढङ्गले अझै पनि हामी प्रस्तुत हुन नसकेको हो कि भन्ने अनुभूति हुन्छ। अब त्यसो गर्नका लागि चाहिँ यो प्रदेश सभामा निर्वाचित भएर आउनुभएका मान्य सदस्यहरूलाई समयमै तालिम गोष्ठी र प्रदेश सभा र आफ्नो दायित्व र काम कर्तव्य के हो भन्ने बारेको यथेष्ट मात्रामा जानकारी हामीले गराउन नसक्नु पनि एउटा कारण हो। अब अन्य त्यस्तो चुनौतीहरू त केही छैन। अब यो जेएनजी आन्दोलनपछि अहिले भौतिक रूपमा प्रदेश सभाका संरचनाहरू सम्पूर्ण ध्वस्त भएको कारणले त्यहाँ भएका सामग्रीहरू, गाडीहरू, सवारी साधनहरू सबै डढेको कारणले गर्दा अहिले चाहिँ भौतिक व्यवस्थापन गर्ने हामीलाई चुनौती भइरहेछ। अन्यथा त्यस्तो अप्ठ्यारो चाहिँ केही पनि छैन।
यो प्रदेश सभालाई एउटा व्यवस्थित र प्रभावकारी बनाउन सभामुखको चाहिँ भूमिका कस्तो हुँदो रहेछ, के पाउनुभयो?
नै सभामुखको भूमिका त महत्त्वपूर्ण हुन पर्ने हो,
निर्णायक पनि हुनुपर्ने हो होइन?
तर अहिले नेपालमा यो शक्ति पृथकीकरणको सिद्धान्त लागू हुँदाहुँदै पनि मूलत सरकारले नै धेरै कुराहरू निर्देशित गर्छ। अब यसलाई चाहिँदो मात्रामा बजेट दिने नदिने पनि सरकारमै भर पर्छ। अब त्यस पछाडि फेरि यसको एउटा क्यालेन्डर बनाएर जाने, सरकार र सांसदको बिचमा कहिले कहिले संसद चल्ने, कहिले कहिले यो चाहिँ सुरु गर्ने, कहिले बन्द गर्ने, यसमा के के कामहरू गर्ने भन्ने एउटा क्यालेन्डर बनाएर जाने र प्रदेशलाई अलि बढी प्रभावकारी बनाउने, प्रदेशप्रति अलि बढी चाहिँ मन्त्रीहरू जिम्मेवारी हुने, सरकार जिम्मेवारी हुने व्यवस्था भयो भने राम्रो हुन्छ। तर त्यो चाहिँ जतिसुकै कुरा गरे पनि हुन सकिरहेको छैन। यो सभामुख उपसभामुखहरूको सम्मेलन खास गरी सम्माननीय सङ्घीय सभामुखको नेतृत्वमा राष्ट्रिय सभाका सम्मान्य अध्यक्ष, माननीय उपाध्यक्ष, माननीय उपसभामुख लगायत सातै प्रदेशका सभामुख, उपसभामुख र सचिवहरूको भेला बैठकहरू हामीले गर्ने गरेको छ र दशौँ चाहिँ सम्मेलन भइसकेको छ। र अब यसपालि पनि फेरि आधिकारिकता त भइसकेको छैन, तर 22, 23, 24मा गर्ने हो कि भन्ने एउटा सोच बनिरहेको कुराहरू जानकारी भइरहेछ। ती भेला बैठकहरूले पनि निर्णय गरेका कुराहरूमा हामीले खास गरी सदनलाई बलियो बनाउनुपर्छ भन्ने ढङ्गले धेरैवटा निर्णयहरू बेला बेलामा गरेका छौँ र अरू पनि निर्णय गरेका छौँ र त्यो सम्मान्य राष्ट्रपति, सम्मान्य प्रधानमन्त्रीज्यूलाई पेस गर्ने गरेको पनि छ। तर पनि कसो कसो जहाँ जहाँका र जो जो सरकार भए पनि सरकारहरू त्यति बढी यो व्यवस्थापिकाले बलियो बनाउने कुरामा अझै होमवर्क नपुगेको हो कि भन्ने मैले महसुस गरेको छु। फेरि यो प्रदेश सभामा चाहिँ के छ भन्नुहुन्छ भने कर्मचारीको व्यवस्थापन यो छुट्टै समूह छैन, सङ्घमा छ। छुट्टै समूह नभएपछि कर्मचारीहरू एक ढङ्गले यहाँ त्यति आउन नचाहने, नरुचाउने पनि अन्य केही आकर्षणहरू पनि नभएको कारणले गर्दा त्यति बढी आउन नचाहने र आएका कर्मचारीहरू पनि सरकारले सरुवा गरिदिने कुरा चाहिँ खास गरी सरकारले नै गर्ने गरेको हुनाले स्थायी कर्मचारी स्थायी हुँदाहुँदै पनि यही मात्रै मेरो ठाउँ हो भन्ने र यहीँबाट वृद्धि विकास हुने अवस्था पनि नभएकोले गर्दा हुँदै अनुकूल उहाँहरूको अनुकूल भएपछि सरुवा मागेर जाने कारणले गर्दा हुँदै पनि कर्मचारीहरू जो आउनुहुन्छ त्यसले सदन उहाँहरूले त्यति नबुझेको, सदनप्रतिको जिम्मेवारी नबुझेको कारणले गर्दा हुँदै पनि केही समय सिक्न सिकाउनैमा समय जान्छ। त्यस कारणले गर्दा पनि जति प्रभावकारी हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। तथापि हामी प्रभावकारी बनाउने प्रयत्नमा लाग्यौँ।
अब सदनलाई व्यवस्थित र मर्यादित बनाउनलाई त सभामुखको भूमिका निर्णायक नै भयो, अपरिहार्य नै भयो होइन? त्यसभित्र चुनौती चाहिँ के के हुन्छन्?
अब चुनौती भनेको त अब सभामुखले सामान्यतया कार्यव्यवस्था परामर्श समिति भन्ने सभामुखको नेतृत्वमा एउटा हुन्छ र त्यसमा दलीय प्रतिनिधि हुने व्यवस्था छ र हाम्रो प्रदेश सभा नियमावलीले 11 जनासम्मको त्यसमा व्यवस्था गरेको छ। अब उहाँहरूको बैठक र परामर्शबाट नै सभा सञ्चालन हुन्छ। अब त्यसमा कतै न कतैबाट दल, अब दलकै प्रतिनिधि हो, दल त स्वभावैले आउने नै भए र दलबाट प्रभावित चाहिँ नै सभामुख पनि हुनुपर्ने बाध्यताहरू हुन्छ। अब मानिलिनुहोस् तपाईँको अब सभा खुरुखुरु सञ्चालन गरौँ भनेर एउटा क्यालेन्डर बनाउन खोजियो। अब दलको नेताहरूले, प्रमुख सचेतकहरू जो यहाँ आउनुहुन्छ उहाँहरूले भोलि त नचलाइदिनुहोस्, हाम्रो दलको कार्यक्रम छ भनेपछि त्यो प्रभावित हुन्छ।
क्यालेन्डर प्रभावित हुन पुग्यो।
त्यसमा पनि ठुलो दलहरूको लाई बाइपास गरायो भयो भने त्यो कोरमै पुग्दैन, नपुग्न सक्ने सम्भावनाहरू धेरै हुन्छ। फेरि पनि सबै दललाई बाइस गराएर सदन चलाउने कुरा पनि भएन। त्यसले गर्दा आउँदै त्यो ढङ्गले पनि प्रभावित हुन्छ र त्यसमा अलिक बढी दलहरू सदनलाई नै बढी प्रभावकारी बनाउने कुरामा लाग्यो भने मात्रै बढी राम्रो हुन्छ। तथापि कोशीमा दलहरू अलिक बढी सुझबुझसँगले चलिरहनु भएको छ, केही राम्रै भइरहेछ।
जस्तो प्रदेश सभामा दलहरूबीच यो सहकार्य र समन्वयको अवस्थाको कुरा गर्दै गर्दाखेरि अरूतिर पनि हामी देखिराखेकै हुन्छौँ होइन, कोशी प्रदेशको हकमा चाहिँ कस्तो छ दलहरूबीच यो प्रदेश सभामा दलहरूबीच समन्वय र यो समन्वयको अवस्था कस्तो छ, सहकार्यको अवस्था कस्तो छ?
अनि राम्रो छ। सुरुमा खास गरी केही समय सरकार फेरबदलको कुराले विगतमा केही असमझदारी बन्न खोज्यो कि भन्ने देखिन्छ, तर त्यसलाई पनि समझदारीपूर्वकै त्यो हाम्रो संविधान अनुसार नै टुङ्ग्याएको छ र अहिले जति पनि इस्युहरू छन् त्यसमा समझदारीपूर्वकै चलेको छ। दलहरूको बिचमा कोशीमा चाहिँ राम्रो समझदारी छ।
अब धेरैलाई त के लाग्छ भने सदनमा आउने, सदनमा उठेका प्रश्नहरू जे जे हुन्छन् सदनमै कुराहरू गर्ने अनि त्यहाँ सभामुखले आउनुहुन्छ, सभा सञ्चालन गर्नुहुन्छ। नर्मल्ली सबैले देखेको त यही नै छ होइन। यसको कुनै एउटा प्रक्रिया त छ, तपाईँले भन्नुभयो एउटा परामर्श समितिको बैठक बस्छ, त्यसले कार्यसूचीहरू तय गर्छ क्यार होइन। यसको प्रक्रिया चाहिँ के के हुन्छ आज त्यो बुझ्ने गरी भनिदिनुहोस् न।
प्रक्रिया चाहिँ अब जस्तो सदनमा हाम्रो पहिला विशेष समय बाहेक अरूपछि शून्य समय हुन्छ। शून्य समयमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने मान्यजीहरूलाई आफूले लागेका कुराहरू अगाडि नै नाम टिपाउनुहुन्छ र उहाँहरूलाई समय दिइन्छ। 3 मिनटको समयमा उहाँहरूले त्यो कुराहरू राख्नुहुन्छ। त्यस पछाडि विशेष समयको पनि व्यवस्था गरेको छ। विशेष समय चाहिँ सभामुखले दिन चाह्यो भने दिने चलन छ र जेनरली हामीले माग्दा आउँदै नाइ पनि भनेको छैन। त्यसमा दलको साइज अनुसारको समय अहिले बाँडफाँड गरिरहेको छ, पहिला चाहिँ थिएन। अहिले मैले नेतृत्व गरिसकेपछि अन्तको पनि अभ्यासहरूलाई हेरेर हामीले त्यो बाँडेको छ। त्यसमा आफूलाई दिएको दललाई दिएको समय अनुसारको उहाँहरूले समय पाउनुहुन्छ र त्यसमा अलिक महत्त्वपूर्ण कुराहरू राख्नुहुन्छ। अब त्यसपछि कार्यसूचीमा भएअनुसारका कार्यसूचीहरू प्रस्तुत हुन्छन् र छलफल हुन्छ। अब त्यो ढङ्गले गइरहेकै छ। तर पनि अब के हुँदो रहेछ भने जेनरली विधेयकहरू पास हुने भनेको सरकारी र गैर सरकारी दुई प्रकारका हुन्छन्। अब सरकारी विधेयक सरकारले ल्याउँछ, सरकार भन्नासाथ स्वतः बहुमतमा छ भन्ने हामीले बुझ्नै पर्छ। र गैर सरकारी विधेयकहरू चाहिँ कतिपय बेलामा अरू मान्यहरूले ल्याउनु भयो भने पनि त्यसलाई पास गर्ने कुराहरू भनेको अब अलिक बढी जटिल भएर जान्छ। त्यसले गर्दा कतिपय जल्दा बल्दा कुराहरू, जनताको कुराहरू मान्यले देखिरहेको भए पनि सरकारले त्यसलाई स्वीकारेन भने पास गराउन गाह्रो हुन्छ। अब यही ढङ्गले नै गइरहेछ र अब विगतको भन्दा अहिले अलिक बढी यसलाई उत्तरदायी बनाउने हामीले प्रयत्न गरेका छौँ र हामीले शून्य समयमा उठेका प्रश्नहरूको जवाब दिनै पर्ने बाध्यताहरू यो विगत अधिवेशनदेखि हिउँदे अधिवेशनदेखि त्यो सुरु गरेका छौँ। साथसाथै मन्त्रीहरूलाई सोधिएका प्रश्नहरूको बारेमा पालै पालो जवाब दिने व्यवस्था पनि गरेका छौँ। यसबाट अलिक बढी उत्तरदायी सरकार बनाउने प्रयत्नहरू गरिरहेका छौँ।
अहिले अलिक बढी चर्चामा आएको एउटा शब्द छ नि, सभामुखले माया काट्नु हो भन्ने शब्द। हुन त यो कोशी प्रदेशको हकमा कति तपाईँले गर्नुभएको छ त्यो अहिले सोधौँला होइन। कस्तो अवस्थामा चाहिँ यो माया काट्ने भन्ने जुन छ,
सभामुखले माइक काट्ने चाहिँ काट्नु परिहाल्छ, चर्चामा नआएको मात्रै हो, मैले पनि काटेको छु। त्यो चाहिँ के हुन्छ भने मैले अघि नै यहाँलाई निवेदन गरेँ, निर्धारित समय दललाई जुन दिएको हुन्छ 10 मिनट 15 मिनट, हामी जेनरली सरकारलाई, मुख्यमन्त्रीलाई, प्रमुख प्रतिपक्षी दलको नेतालाई हामी टाइम तोक्दैनौँ विशेष समयमा पनि।
र होइन, त्यो गरेको छ र त्यो एउटा चलन पनि छ।
अरूलाई त नियमावलीमै उल्लेख पनि गरे हुन्छ होला होइन?
यो कोशीमा चाहिँ पूर्व मुख्यमन्त्रीलाई पनि हामीले टाइम तोकेको छैन। यद्यपि थोरै बोल्दै हुन्थ्यो भन्ने चाहनाहरू यसो राख्छौँ, अगाडि नै भन्छौँ, तर हामीले टाइम तोकेको छैन। अरूले टाइम तोकेको हुन्छ र अब त्यो टाइमबाट अब टाइममा चाहिँ उहाँहरूलाई सक्नुपर्ने नै बाध्यताहरू हुन्छ। अब कहिलेकाहीँ सकिँदैन, नसक्दा पनि एकाध मिनट त हामी कन्सिडर गर्छौँ। अब त्योभन्दा बढी गएको गइ गऱ्यौँ भने हामी चाहिँ तपाईँको समय सकियो भनेर उहाँहरूलाई जानकारी गराउँछौँ। त्यसपछि धेरैले छुट्याउनुहुन्छ। अब कसै कसैले नछुट्याउने अवस्थामा माइक अफ गर्नुपर्ने अवस्था हुन्छ। सम्भवतः सङ्घमा पनि त्यही भयो होला, अब यहाँ पनि त्यही भयो होला।
त्यो नियमावली अन्तर्गतै पर्यो नि त होइन?
त्यो नियमावली अन्तर्गत हुन्छ।
सभामुखले आफू खुसी त गरे हुँदैन नि त त्यो त।
होइन, त्यो होइन, त्यो माइक काट्नै पर्ने हुन्छ।
तर भाष्य चाहिँ कस्तो भइरहेछ भने सभामुखले जानी जानी माया काटिदिनु हो भने जस्तो देखिरहेछ है।
होइन होइन होइन, त्यस्तो कुराहरू आइरहेछ। अब सङ्घको विगतको सभामुखका पनि ती कुराहरू आए, हामीले निर्वाचनको बेलामा देखियो। अब त्यो चाहिँ त्यो सभामुख भनेको नै रुलिङ गर्ने संस्था हो, उसले गर्नैपर्छ। फेरि अब अशिष्ट कुराहरू, आपत्तिजनक कुराहरू आयो भने त माइक पनि काट्नुपर्ने हुन्छ।
जस्तो संसदको रेकर्डबाट हटाउन म आदेश दिन्छु भन्ने शब्द हुन्छ नि, सभामुखले बोल्नुहुन्छ नि, तपाईँहरूले भन्ने गर्नुहुन्छ नि, कस्ता कस्ता किसिमका कुराहरू चाहिँ ती रेकर्डबाट हटाइन्छन्?
त्यो चाहिँ संविधानले निषेध गरेका, बन्देज गरेका कुराहरू कसैले उठाउनु भयो भने अब त्यसलाई अरू मान्यहरूले त्यसलाई चाहिँ आपत्ति, नियम आपत्ति भनेर नियमका दफाहरू खोलेर आपत्ति जनाएपछि सभामुखले त्यसलाई चाहिँ विचार गर्छ। त्यो संविधान र प्रदेश सभा नियमावली, सङ्घमा सङ्घको नियमावली भन्दा बाहिरका कुराहरू भनेको रहेछ भने रेकर्डबाट हटाइन्छ, अन्यथा सानातिना कुराहरूमा रेकर्डबाट हटाइने चलन छैन।
हुन त अब रेकर्ड संसदमा भएको जुन रेकर्ड हुन्छ त्यो पछिसम्म रहने रेकर्डबाट हटाउने नै हो, तर कतिपय त बाहिरिसकेको पनि हुन्छ होइन?
बाहिरिहाल्छ नि, तत्कालै बाहिरिन्छ।
त्यो चाहिँ समस्या नै हुने रहेछ।
होइन, त्यो अब रेकर्डमा भनेको चाहिँ त्यो भरबेटी गर्ने चलन छ।
त्यस्तो चाहिँ तपाईँले गर्नु परेको छ कि छैन कोशीमा?
अब कोशीमा पनि पऱ्यो होला, त्यस्तो याद त गरिरहेको छैन।
त्यस्तो कुनै घटना याद छ?
त्यस्तो अब पऱ्यो होला, कहिलेकाहीँ पर्छ।
अब कतिपयले नि यो प्रदेशसभा खर्चिलो भयो, प्रदेशसभा खर्चिलो भयो भनेर टिका टिप्पणीहरू गरिराखेकै छन्, विगतदेखि नै गर्दै आएका पनि छन् होइन? सभामुख भएको हैसियतले तपाईँको सन्देश के हुन सक्छ?
अब सभामुख भएको नाताले अब मेरै पनि कुरा गर्ने भने मेरो स्कुलिङ र हिजो म यहाँ आउनुभन्दा अगाडि जुन दलमा आबद्ध थिएँ, प्रदेश सभा नराख्दा हुने हो कि दुई तहको सरकार पो राख्नुपर्छ कि भनेर आवाज उठाउँदै आएकै मान्छे हो। त्यो मैले लुकाएर लुक्ने कुरा पनि होइन, विगतको मैले बोलेका कुराहरू देखिन्छ। अब यहाँ आइसकेर हेर्दा आउँदै पनि अहिले म के देख्छु भने हाम्रो जस्तो देशमा प्रदेश सभा मात्रै होइन, अन्यत्र पनि धेरै खर्चहरू कटौती गर्नुपर्ने अवस्थाहरू मैले देखेको छु। इभन सङ्घमै पनि होला, मन्त्रालयमा पनि होला, र प्रदेश सभामा पनि अहिलेको जुन साइज छ 93 जनाको माननीयको कुरा, यसलाई चाहिँ सानो साइजमा ल्याउन सकिन्छ। सरकार बनाउने कुरा अहिलेको चाहिँ उसले 20% भनेर जुन भनेको छ मन्त्रीहरू बनाउन सक्ने, त्यसलाई घटाएर 10% या 8% के बनाएर चाहिँ घटाउन सकिन्छ। र अन्य पनि धेरै कुराहरू छन् यसका खर्च कटौती गर्ने कुराहरू। अब यही अवस्थामा रहिरहँदा चाहिँ हामी यसै पनि ऋणात्मक अवस्थामा छँदैछौँ र अहिले जुन अवस्था छ यसलाई केही संशोधन गरेन, केही पुनर्संरचना गरेन, केही विचार गरेन भने यो पछि गएर बोझिलै हुन्छ भन्ने कुरामा म अहिले पनि त्यो दृढ मेरो आफ्नो आत्मविश्वास छ। यद्यपि सङ्घ भन्ने शब्दसँगै चाहिँ मलाई आपत्ति होइन, दुई तहको सरकार बनाएर पनि सङ्घ भन्न सकिन्छ, तिन तहको नै राखौँ भन्ने हो भने पनि संरचनाहरूमा केही कटौतीहरू गरेर, केही संशोधनहरू गरेर नै यसलाई परिमार्जन गरेर लान सक्यो भने बढी राम्रो हुन्छ। अन्यथा खर्च त केही न केही देशको व्यवहार बढेकै छ।
जस्तो प्रदेशसभाले बनाएका कानुनहरू कतिपय कार्यान्वयनमा आएनन् भनेर नागरिकहरू निराश पनि हुन्छन् होइन? समस्या कहाँनिर हुँदो रहेछ? त्यो कार्यान्वयन गराउनलाई चाहिँ के गाह्रो पर्दो रहेछ?
नै समस्या चाहिँ कहाँनिर हो भने हाम्रो संवैधानिक व्यवस्था, अब संविधानसँग बाझ्ने कानुनहरू स्वतः निष्क्रिय हुन्छन् र सङ्घले बनाएको कानुनसँग बाजिने कुरा कानुनहरू प्रदेशले बनायो भने त्यो पनि निष्क्रिय हुन्छ र सङ्घले नै कतिपय कानुनहरू बेलामा नबनाइदिँदा अब त्योसँग त्यसलाई उछिनेर चाहिँ प्रदेशले बनाएको कानुनहरू कार्यान्वयन हुन सक्दैन। त्यसले गर्दा हुँदै प्रदेश कानुनहरू कार्यान्वयन नभइरहेको देखिन्छ। यो चाहिँ कानुन बनाउनुपर्छ भन्ने हामीलाई अनुभूति हुन्छ।
अब खास गरी क्रिया अन्तर्क्रियाहरू पनि गर्छौँ, जनताको आवाजहरू पनि सुनिन्छ, बुद्धिजीवीहरूबाट राय सल्लाह पनि लिइन्छ, तर त्यसलाई सङ्घले बाटो फुकाइदिएको छैन, कानुन बनाएको छैन भने अब त्यो चाहिँ तपाईँको त्यसैलाई टेकेर बगाउनु पर्ने हुन्छ र त्यो इम्प्लिमेन्टेसन नहुने कुराहरू हुन्छ। त्यस कुराले गर्दाखेरि पनि लागू भइरहेको छैन, एउटा त्यो देख्छु म। अर्को प्रदेशले विनियोजन गरेका बजेटहरू अब जेनरली खर्च गर्ने अफिसहरू त छन्, तर त्यसलाई प्रदेशले विनियोजन गरेको हो भन्ने सन्देश जनतामा पुग्न सकिरहेको छैन। अब त्यो स्थानीय सरकार मार्फत कतिपय जानुपर्ने हुन्छ, कतिपय स्थानीय सरकार मार्फत नगए पनि स्थानीय सरकारले त साथ सहयोग लिनै पर्यो। र अब यहाँबाट गरेका विनियोजन गरेका बजेटहरू पनि यो चाहिँ प्रदेशबाट आएको भनेर स्थानीय सरकारका जनप्रतिनिधिहरूले भनिदिनुहुन्न। मानिसको स्वभावै होला, यो मैले गरेको भनेर देखाउँदा पब्लिकमा जान्छ भनेर पनि होला, मैले ल्याएको बजेट हो भनेर भन्नुहुन्छ र जनताले चाहिँ होला नि त वडाले हालेको होला, नगरपालिकाले हालेको होला भन्ने नै सन्देश जान्छ। र केही ठाउँमा बजेटहरू विनियोजनहरू भएका छन्, राम्रा कामहरू पनि भएका छन् प्रदेश सरकारबाट विनियोजन भएका कामहरूबाट, बजेटहरूबाट, तर त्यो चाहिँ प्रदेशले नै बनाएको हो, प्रदेशले गरौँ भन्ने अनुभूति भइरहेको छैन।
जस्तो प्रदेश सभामा अघि हामीले कुरा गऱ्यौँ, शून्य समय हुन्छ, विशेष समय पाइन्छ भनेर भन्नुभएको छ नि, कार्यसूचीभन्दा बाहिर पऱ्यो नि त त्यो, होइन?
अनि कार्यसूचीमै राखिन्छ।
कार्यसूचीमै राखिन्छ त्यो। जस्तो शून्य समय र विशेष समयमा उठेका विषयहरूलाई चाहिँ कतिको प्रभावकारी रूपमा त्यसको कार्यान्वयनमा गए भन्ने लाग्छ तपाईँलाई यो बिचमा?
त्यो चाहिँ यस्तो हुन्छ, सरकार व्यवस्थापिका सांसदप्रति उत्तरदायी भयो भने उहाँहरूले त उठाएको कुराहरू त जनतासँग सम्बन्धित कुराहरू नै हुन्छ, त्यसलाई सिरियसली टेकअप गर्छ। अब उत्तरदायी भएन नि त हामी बहुमतमा छँदैछौँ भन्ने हो भने फेरि पनि त्यसलाई टेकअप गरेको हुँदैन। अब हाम्रो यहाँ उठाउनुभएका कुराहरूलाई केही न केही सरकारले सम्बोधन गर्ने, जवाब दिने, ध्यानाकर्षण हुने गरेको छ। र फेरि अब मिडियाकर्मीहरूले त्यसलाई बढी लेखी पनि दिनुहुन्छ। त्यसले गर्दा पनि सरकारले चाहेर नचाहेर पनि त्यहाँ उठाइसकेपछि त्यो बाध्यात्मक अवस्थामा पुग्छ, त्यो राम्रै हुन्छ।
यदि कार्यान्वयनको तहमा गयो भने त नागरिक तहसम्म पुग्छ। जुन मैले अघि सोधेको वितृष्णा जागिराखेका हुन्छ नि मान्छेलाई भन्दाखेरि त्यो निराशा पनि हटेर जान्छ।
अब सबै कुरा त त्यहाँ उठाएको कुराहरू सरकारले पनि सम्बोधन गर्न सक्दैन नै, तर पनि जेनरली अब जनतासँग जोडिएका बाटाघाटाका कुरा तत्काल चाहिँ नि अब जिरो our भनेको चाहिँ यो कस्तो हो, शून्य समय चाहिँ भने यो हिँड्दा हिँड्दै माननीय प्रदेशसभाको मान्य या सङ्घका मान्यहरू सदनमा जाँदै हुनुहुन्छ या अघिल्लो दिन हिँड्दै गर्दा कतै आगलागीको घटना भयो, कतै बाढ पीडितको भयो, कतै दुर्घटना भयो अथवा जे देखियो त्यो कुराहरूलाई तत्काल चाहिँ तपाईँको सदनमा उठाएर सरकारको ध्यान आकर्षण गर्ने विषय हो। र यो चाहिँ खास गरी तत्काल जे शून्य समय भनेको अगाडि केही तयारी थिएन तर देखियो, थाहा पाइयो, त्यो कुराहरू चाहिँ अचानक उठाउने विषय नै उठाउने विषय हो।
त्यो अचानक भएका चिजहरूलाई ल्याएर समस्याहरूलाई देखाउने ठाउँ भयो।
अब त्यो कुरामा सरकारको ध्यान जान्छ, जवाब पनि सरकारले दिन्छ। अब हावा हुन्डरी आयो, तत्काल 10वटा घरहरू लडायो, मान्छे किच्यो, अब त्यो कुरा थाहा नभइरहेको हुन्छ सरकारलाई। सदनमा कुराहरू उठ्यो भने त्यो सरकारको त ध्यान आकर्षण भयो, सरकारले बुझ्छ, त्यसपछि के गर्नुपर्ने कुराहरू भनेर उसको क्षमताले भ्याएसम्म कामहरू गर्छ।
जस्तो प्रदेश सभामा मात्रै नभएर हुन त सङ्घमै पनि त्यो हुन्छ होइन, सङ्घमै धेरै देखिएर प्रदेश सभामा त्यसको सिको गरेको पनि हुनसक्छ। संसद अवरोध, नाराबाजी, बहिष्कार होइन, अहिले केन्द्रतिर हेर्ने हो भने त प्लेकार्ड प्रदर्शन पनि भइराखेको पनि देखियो संसदभित्रै होइन। सभामुखले चाहिँ त्यहाँ ध्यानाकर्षण पनि गराउनु भएको छ, चेतावनी भनेर पनि उहाँले भन्नुभएको छ क्यारे। यस्ता गतिविधिहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ सभामुखको कुर्सीमा बसेर?
अनि त्यो त अब प्रदेश सभा नियमावली भनेको सबै दलको प्रतिनिधिहरू बसेर एउटा इनानिमसली प्रदेश सभा नियमावली बनाएको हुन्छ, त्यसमा धेरै कुराहरू लेखेकै छ। अब सामान्यतया विरोध गर्ने हिँड्ने त अब माननीयहरूको त्यो नैसर्गिक अधिकार पनि हो, त्यसलाई नै रोक्न त सभामुखले सक्दैन, नजानुस् भन्छ, अब रोक्न सक्दैन।
त्यो त एउटा संस्कारै जस्तो पनि भइसकेको छ,
तर अब ऐन नियमले नै रोकेका कुराहरू हुन थाल्यो भने त त्यसलाई फेरि निषेध गर्ने, अब त्यसका धेरै प्रक्रियाहरू छन्, त्यो सबैमा जान्छ। तर अब सौभाग्य भनौँ कोशी प्रदेशमा त्यस्तो अवस्थाहरू भएको छैन, छैन।
अहिलेसम्म त्यो भोग्नु परेको छैन। अब यो प्रदेश सभाको काम चाहिँ नागरिक स्तरसम्म अलि प्रभावकारी रूपमा चाहिँ पुगेन भनेर पनि गुनासोहरू आउने गर्छ। यो चाहिँ नागरिक स्तरसम्म पुर्याउनका लागि के कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
अब हुन त यो धेरै वर्ष नै भएको छैन होइन, 8औं वर्ष सकेर अब रन गर्दैछ र पहिला पहिला सुरुका वर्षहरूमा त यसको भौतिक संरचनादेखि कहाँ के बस्ने कसरी सञ्चालन गर्ने भन्नेमा 1-2 वर्ष बित्यो होला। अब अहिले त्यसपछि यता भएका वर्षहरू धेरै भएको छैन, थोरै अवधिमा धेरै कुराहरू पुगिहाल्न त गाह्रो पनि छ। तर पनि यसलाई के छ भने यो सङ्घीय व्यवस्थामा जान यदि मन लागेरै दलहरूले चाहेको हो भने प्रदेशलाई दिने अधिकारहरू सङ्घले पक्रेर बस्नु हुँदैन। अहिले पनि कैयौँ अधिकारहरू पक्रेर बसेको छ।
जस्तो प्रदेश प्रहरीकै कुराहरू भए होइन,
प्रदेश प्रहरीकै कुरा छ, अन्य कुराहरू पनि छ। दोस्रो कुरा आर्थिक रूपमा प्रदेशहरू बलिया हुन सकेका छैनन्। सङ्घबाट आउने अनुदानहरू विभिन्न नाममा आउने अनुदानहरूमा भर पर्छ। अब त्यो चाहिँ नि सङ्घको सरकारले उदारवादी भएर प्रदेशहरूप्रति बजेट विनियोजन गर्यो भने त प्रदेश बलिया भएर जान्छन्, नत्र भने आर्थिक रूपमा कमजोरी भएर जान्छन्। यही कोशीमा सुरुमाका वर्षहरूमा 45-46 अरबको बजेट बनेको देखिन्छ। अब यो घट्दै घट्दै अहिले 33, 34, 35 अरबभन्दा माथि जान नसकिरहेको अवस्था छ। 10, 11, 12 अरब भनेको ग्यापिङ भनेको ठुलै हो। यता संरचना प्रशासनिक खर्चहरू चाहिँ बढेर गइरहेछ। अब पुँजीगत खर्च दिनदिनै चाहिँ घटिरहेकै छ। कारण चाहिँ बजेटको कुराहरू नै हो र प्रदेशको आफ्नै आम्दानीको आधारहरू प्रदेशले बनाउन सक्यो भने अनि बल्ल त्यसको रिसोर्सहरू खोज्न सक्यो भने अनि आर्थिक रूपमा प्रदेश सक्षम भयो भने मात्रै त तपाईँको सक्षम भएर जान्छ। त्यो कुराहरू चाहिँ हुन सकिरहेको छैन। अब यी सबै कुराहरूले गर्दा हुँदै मैले अघि नै भने अनि अब जनतामा त्यो कुराहरू गइरहेकै छ, गइरहेछ।
जस्तै यसमा दुईवटा कुरा हुन सक्छ नि, एउटा सञ्चार प्रणाली कमजोर भएको कारणले पनि नागरिकसम्म त्यो अवस्था नपुगेको हुनसक्छ, अर्को भनेको त राजनीतिक इच्छा शक्ति नै होला जस्तो लाग्छ।
राजनीतिक इच्छा शक्ति पनि होला, अनि अब त्यो सबै कुराहरू होला। हामीले आम्दानीको स्रोतै खोज्न सकिरहेको छैन। सञ्चार पनि अब हुन त प्रदेशमा समूह सञ्चारकर्मीहरूको समूह पनि छ, प्रदेश सभासँग जोडिनु भएको संवाद समूह के पो भन्छ होइन,
संसदीय पत्रकार मञ्च नै छ क्यारे,
संसदीय पत्रकार मञ्च 27-28वटा पत्रकारहरू जोडिनु भएको छ। केही बजेट पनि विनियोजन गर्छ, खास गरी त्यसमा धेरै त यो मोरङ जिल्लाका विराटनगरकै पत्रकारहरू जोडिनु भएको छ। तर यति हुँदाहुँदै पनि र हामीले पनि केही कार्यक्रमहरू हामीले गर्दै गरेका कार्यक्रमहरू जनताका माझ लैजाउँ भनेर गत साल पनि हामीले त्यो उसमा गयौँ, के अरे हामीले एफएमहरूमा गयौँ, के 5 लाख कति बजेट राखेर यसपालि पनि टिभीहरूमा जान खोजिरहेकै छौँ। सरकारले दिएको विनियोजन गरेको थोरै बजेटबाट केही प्रचारहरू गर्न खोजिरहेका छौँ, तर यथेष्ट मात्रामा त्यसको प्रचार प्रसार हुन सकिरहेको छैन। त्यो प्रचार प्रसार भन्दा पनि जनताले चाहिँ प्रदेशले यो काम गरौँ है भनेर ठोस देखिने खालको
काम चाहिँ भइराखेको छ तर देखिएको चाहिँ जनताले प्रत्यक्ष अनुभूति गर्न पनि पाइराखेको अवस्था छैन भन्ने खालको देखिन्छ।
देखिएको छ, त्यो अवस्था चाहिँ छ। अब त्यसलाई क्रमशः जनताको माझमा लैजाने प्रयत्नहरू भइरहेछ।
हुन त गर्दै भन्दै लाँदाखेरि तपाईँहरू पनि विविध मारमा पर्नुभयो, त्यही बेला तपाईँहरूको संरचना नै सबै जल्यो होइन, त्यसले गर्दा पनि तपाईँहरूलाई अलिकति असहज भयो। तपाईँहरू गर्न खोज्दै हुनुहुन्थ्यो, गर्न खोज्दा खोज्दै पनि त्यो संरचनाहरू जलेका कारणले पनि नहुन पनि सक्छ, एउटा त त्यो समस्या भयो, अरू विविध समस्याहरू हुन सक्छन्। खैर त्यसमा अब तपाईँहरू लागिराख्नु भएको छ, फेरि पनि गर्दै जानुहुन्छ। आगामी दिनमा चाहिँ कोशी प्रदेश सभालाई, यो कोशी प्रदेशलाई चाहिँ नमुना संसदको रूपमा विकास गर्न अथवा भनौँ न नमुना संसद बनाएर देखाउनका लागि चाहिँ तपाईँको प्राथमिकता चाहिँ के केमा पर्न सक्छन्?
अब यो त नमुना संसदै बन्नको लागि त सर्वप्रथम त त्यो बस्ने सभा हलै त्यस खालको चाहिन्छ। अब त्यो अन्त अन्त विदेशहरूतिर हेर्दा केही त्यस खालका संरचनाहरू त्यस ढाँचाहरूको बनाएको छ, त्यो हामी कहाँ छैन। र अन्त अन्तको अभ्यासमा चाहिँ के देखिन्छ भने स्वत तपाईँको जनप्रतिनिधिहरू आफै स्वतस्फूर्त रूपमा सबै कुराको नलेज राख्ने मानिसहरूको जमात नै उत्पादित भएर आउँछ। अब हाम्रो चाहिँ संरचना जस्तो हामी छौँ, नेपाली जमात जनमत जस्तो छ त्यसैबाट निर्वाचित भएर आउने होला। त्यसले गर्दा त्यो खालको मेन पावर, त्यो खालको जनप्रतिनिधिहरू पनि अब दलले दिन सकिरहेको अवस्था छ कि छैन, अब म त्यसरी दिएको छैन भनेर त आरोप नलाउँ, तर एउटा समीक्षा गर्नुपर्ने अवस्था छ। अब अर्को यहाँ आइसकेपछि मेरो काम कर्तव्य र अधिकार के हो भनेर अलि बढी अध्ययनशील हुने प्रवृत्तितिर निर्वाचित भएर आउनुभएका मान्यहरूलाई ढल्काउनु पर्ने अवस्थाहरू छ।
अनि अब त्यो क्रमशः भएर जाला, अब त्यस्तो नमुना लायकै त के बनेर जाला, जस्तो चाहिँ सङ्घ छ, कतिपय सङ्घका अभ्यासहरू पनि तल सरेर आउने हो। तर पनि अलिक बढी सरकारलाई चाहिँ व्यवस्थापिकाप्रति बढी उत्तरदायी बनाउने प्रयत्नमा चाहिँ हामी लागिरहेका छौँ अहिले।
अब अन्त्यमा आम प्रदेशवासीहरूलाई, कोशी प्रदेशवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब मैले जनतालाई, कोशीवासीहरूलाई दिनुपर्ने त्यस्तो खासै सन्देश त केही छैन। अब हामी सबै मिलेर खास गरी कोशी प्रदेशमा पर्यटनको सम्भावनाहरू बढी भएको ठाउँ हो र हामीले कोशी प्रदेशलाई बलियो बनाउने हो भने आर्थिक रूपमा सफल र सबल नै बनाउनुपर्छ र त्यसो गर्नका लागि हामीले पर्यटनलाई नै प्रवर्धन गर्न सक्नुपर्छ। त्यसतर्फ हामीले आन्तरिक पर्यटनलाई बढी चाहिँ तपाईँको प्रवर्धन गरेर लिएर जान सक्यौँ। त्यसमा पनि कोशी प्रदेशमा रहेका पर्यटक क्षेत्रलाई बढी चाहिँ हाइलाइट गर्न सक्यौँ। यहाँ उत्पादित भएका सामानहरूलाई बढी प्रचलनमा ल्याउने गर्न सक्यौँ भने अनि बल्ल यो प्रदेश चाहिँ बलियो भएर जान्छ। अब अहिले त्यसतर्फ केही सरकारले प्रयत्नहरू गरिरहेकै छ, तर पनि जति प्रयत्न गरिरहेछ त्यस खालको कामहरू हुन सकिरहेको छैन। त्यसतर्फ हामी सबैको ध्यान जाओस् र सबैजनाले हामीले अहिले सोच्नुपर्ने अवस्था चाहिँ के छ भने मुलुकमा अहिले पनि हामीले जतिसुकै सङ्कल्प गरे पनि भ्रष्टाचार न्यून भएर जान सकिरहेको छैन। यसतर्फ सबै जनप्रतिनिधि, सबै तहका जनप्रतिनिधिहरूले भ्रष्टाचार चाहिँ म गर्दिनँ, यो गरेर चाहिँ खानु भनेको हामी सबैले आमाको रगत खानु सरह हो भनेर खालको एक खालको सङ्कल्प गरेर भ्रष्टाचार शून्य समाज बनाउन सक्यौँ भने बल्ल हाम्रो समाज बदलेर जान्छ। यसतर्फ हामी सबैको ध्यान जाओस्। मैले यही कुराहरू निवेदन गर्न चाहेँ। हस्, धन्यवाद।
हवस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि म आभार व्यक्त गरेँ।
हस्, हिमशिखर टेलिभिजन र यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, हिमशिखर विशेष आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।